आज विनोद अर्यालद्वारा लिखित सर्वदा नामक कथा वाचन गर्न जाँदैछु। म कुशल पौडेल। एक गिलास अझ थपिदिनुस् न, म पैसा तिरिहाल्छु नि, त्यत्रो जागिर छ, किन पत्याउनुहुन्न हौ भन्दै जिस्किँदै थिए जँडियाहरू। म कामले अलि ढिला भएको कारणले रमा दिदी मलाई नै कुरिरहेकी रहेछिन्। आउँदा बित्तिकै दिदीले सोधिहालिन्, विनय भाइ आज त धेरै नै ढिलो पो गर्नुभयो त। म थकित मुद्रामा जवाफ दिएँ, दिदी तपाईँलाई थाहै छ नि आज महिनाको अन्तिम दिन, काम त धेरै भइहाल्छ, अरूको जस्तो समय पुग्यो कि छाडेर हिँड्न नमिल्ने रहेछ, आफ्नो काम सकाउनै पर्ने। दिदीले हाँस्दै भनिन्, पैसा पनि त धेरै राम्रो छ नि, नत्र त को पो बस्छ यति ढिलासम्म। म झर्को मान्दै भने, ह्या दिदी पनि, खै खाना ल्याउनुस्, भोक लागिसक्यो। दिदीले खाना ल्याइन्। म खाना खाएर आफ्नो कोठातिर लागेँ। बाटोमा चुरोट सल्काउन मन लाग्यो। चुरोट सल्काउँदा सलाई खस्यो। सलाई कता खस्यो पत्तै पाइनँ। मोबाइलको टर्च बालेर यताउता खोजेँ तर भेटिनँ। केवल एउटा फुल देखेँ जुन मैले त्यो बाटोमा कहिल्यै देखेको थिइनँ, या भनौँ त्यो फुल त्यो पहिलेदेखि नै त्यो बाटोको छेउमा थियो, तर मेरो नजर पर्न सकेको थिएन। हेर्दा कति सुन्दर, बाटोको टुप्पोमा फुलेको फुल रातो, हरियो, पहेँलो रङको मिश्रित रङको थियो। म केही बेर हेरिरहेँ। त्यो फुलको सुवासले मेरो चुरोटको तलतल मेटाइसकेको थियो, या भनौँ म त्यो फुलको सुगन्धमा मन्त्रमुग्ध भएर हराइसकेको थिएँ। अर्को दिन खानाको लागि रमा दिदीको होटलतर्फ लागेँ। बाटोमा त्यो फुललाई निहालेर हेरेँ। हेर्दा कति सुन्दर, ती हरिया लामा लामो लामो गरेका पात, ती पातका रेसाहरू प्रष्टसँग देखिन्थे, कुनै कालीगणले कुदेर बनाएको एक आकृति जस्तै। ती पातहरू त्यो फुलको टुप्पोमा फुलेको फुलमा केही शीतका थोपाहरू थिए जुन बिहानको घामको किरणमा टल्किरहेका छन्। लाग्छ कि ती शीतका थोपाहरू कुनै मोतीका दानाहरू हुन् जो टल्किरहेछन् त्यो घामको किरणमा, र म एक व्यक्ति जो रमणीय पललाई नजिकबाट निहालेर हेरिरहेको छु। हिजो खसेको त्यो सलाईको बट्टा पनि त्यही फुलको लामो पातले छोपिएको रहेछ, तर सलाईको बट्टाले मलाई त्यति आकर्षण गर्न सकेन जति त्यो फुलको सुन्दरताले गरेको थियो। म खानाको लागि ढिला भइसकेको थिएँ र म रमा दिदीको होटलतर्फ लागेँ। रमा दिदीले मलाई उत्सुकतापूर्वक हेर्दै थिइन्। मैले रमा दिदीलाई सोधेँ, दिदी त्यो बाटोको छेउमा रहेको फुलको नाम के हो? उनले पनि अन्जान रूपमा भनिन्, खै भाइ सधैँ त्यहीँ नै देखिरहेकी छु, मलाई पनि नाम थाहा छैन तिमीलाई जस्तै। दैनिक एक ट्वाकबाट सुरु गर्ने एक व्यक्ति मलाई हेर्दै, भाइ त्यो फुलको नाम सर्वदा हो, सायद यो नाम कमै मान्छेलाई थाहा होला। यति भनेर त्यो मान्छे त्यहाँबाट निस्कियो र म पनि अफिसतर्फ लागेँ। हिजोको दिन ब्याङ्कमा म थिइनँ। सरकारले ब्याङ्किङ प्राविधिबाट सबै सरकारी शिक्षक तथा कर्मचारीको तलब भत्ता ब्याङ्क खातामै राखिदिने योजना बनाएपछि हामीहरूलाई भ्याइ नभ्याइ थियो। यति धेरै खाता खोल्न सकियो, जति धेरै खाता खोल्न सकियो त्यति धेरै नै ब्याङ्किङ कारोबार हाम्रो ब्याङ्कबाट नै हुने र यसको प्रत्यक्ष प्रतिफल ब्याङ्कलाई नै हुने भएपछि केन्द्रीय कार्यालयले हामीलाई स्थानीय शिक्षक कर्मचारीको खाता हाम्रो ब्याङ्कमा खोल्नका लागि जे जति गर्नुपर्छ गर्नु भन्ने आदेश दिएको थियो र हामीलाई त्यो आदेश पालना गर्नुपर्ने। एकातिर खाताको चटारो भने अर्कोतिर महिनाको लगानी लक्ष्य र दुवैको बीचमा हामी कर्मचारी। कहिले ग्राहक रिसले चुर हुँदै कराउँछन्, सबै कुरा सुन्नु पर्यो, एक रुपियाँ तलमाथि भए पनि गाली खानुपर्ने। ग्राहकको झन् कोही त यस्ता पनि हुन्छन् कि हामीले उनीहरूको ऋण खाएका छौँ र सब कुराको जिम्मेवार हामी नै हो। हेर्दा त ब्याङ्कको जागिर सजिलो जस्तो हुन्छ, तर जोखिम पनि उत्तिकै। कहिलेकाहीँ त सानो गल्तीले पनि जेलको हावा खानुपर्ने हुन्छ। दिनभरको थकानले मलाई केही गर्नु मन पनि थिएन। साँझको अँध्यारोमा टर्च बालेर त्यही फुललाई हेरिरहेँ केही क्षण, अनि कोठामा फर्किएँ। त्यो फुलले मलाई निकै नै लोभ्याइरहेको थियो, खै किन त्यो चाहिँ थाहा छैन। बिहानसम्म फुलको नाम पनि थाहा थिएन, तर अहिले थाहा भइसकेको छ। हुन त उसको नाम पनि मलाई थाहा थिएन सुरुमा त। बुवा र आमाको जागिरको सिलसिलामा हामी सबै परिवार तमघास पुगेका थियौँ। सायद यो पहिलो पटक थियो जहाँ हामीले सँगै समय बिताएको, नत्र त कहिले बुवा कुन जिल्लामा त कहिले आमा कुन जिल्लामा, कहिले बुवाको साथमा त कहिले आमाको साथमा। हामी दुई भाइहरू, म 9 कक्षामा पढ्थेँ र भाइ 5 कक्षामा। हामीलाई सबैको सल्लाह अनुसार त्यही नजिकैको एउटा बोर्डिङ स्कुलमा भर्ना गरिदिनु भयो। स्कुलको पहिलो दिन सबै कुरा नौलो थियो। साथीहरू, वातावरण, परिवेश र सरमिस सबै नौला मेरा लागि, तर उनीहरूको लागि म मात्र नौलो। म सरासर कक्षामा गएँ र सबै बेन्चहरूमा 3-4 वटा झोलाहरू देखेँ र लास्ट बेन्चमा भने एउटा मात्र झोला थियो। हेर्दा केटाको जस्तो थियो। प्राय केटीहरूको झोला चिटिक्क परेको हुन्छ, केही कुराले सिँगारिएको हुन्छ, तर त्यो झोला भने त्यस्तो थिएन। म पूर्ण विश्वस्तका साथ भन्न सक्थेँ। एकैछिनमा एक हुल कक्षाभित्र छिर्यो। त्यो हुलमा सबैले एकै थरीका पोसाक लगाएका थिए, म बाहेक। म सबैलाई निहालेर हेरिरहेको थिएँ। एकैछिनमा त्यो फरक पोसाक लगाएकी एक केटी मेरो नजिकै आएर बसी। सायद यो झोला उसैको हुनुपर्थ्यो र थियो पनि। म झस्किएँ। भए म झसङ्ग भएँ। जीवनमा एउटै बेन्चमा कोही केटीसँग कहिल्यै बसेको थिइनँ। म केही पनि बोल्न सकिनँ, न त उसलाई नै हेर्न सकेँ। केवल अगाडिको व्हाइट बोर्डमा मात्र हेरिरहेको थिएँ। सायद त्यो हुनुमा एउटै मात्र कारण थियो, मलाई नसिकाइएका कुराहरू। सामाजिक शिक्षा त पढियो, तर सामाजिक बन्न भने कहिल्यै सिकाइएन। लैङ्गिक समानताका धेरै निबन्धहरू घोकियो, रटियो, तर लैङ्गिक समानता कसरी हुन्छ कहिल्यै सिकाइएन। सायद म त्यसैको परिणाम भोग्दै थिएँ त्यो लास्ट बेन्चमा बसेर। एकैछिनमा सर आउनुभयो। सरका लागि हामी नयाँ थियौँ, अन्य साथीहरूको लागि र हामी एक अर्काका लागि पनि। सरले परिचय देऊ परिचय देऊ भन्दै हामीलाई भन्नुभयो, तर म के बोल्ने कसरी बोल्ने भन्ने डरले मुटु जोडले धड्कन थालेको थियो। तर मेरो नजिकैबाट आवाज आयो, मेरो नाम सर्वदा थापा, घर अलि टाढा छ यहाँबाट। मैले 8 सम्मको कक्षा उहीँ गाउँमै लिएकी र माध्यमिक तहको शिक्षा आर्जनका लागि यहाँ आएकी छु। आशा छ सबै साथीहरूले यस कार्यमा साथ सहयोग गर्नुहुनेछ। अनि ऊ बसी। पालो मेरो आएको थियो भने मेरो भने मुटु बेजोरले झर्किरहेको थियो। बल्ल तल्ल उठेँ, तर डरले केही पनि बोल्न सकिनँ। कक्षामा सबैले मलाई नै हेरिरहेका थिए, मानौ म एक चटके हुँ र सबैले मेरो चटक हेरिरहेका छन्। बल्ल तल्ल बोली निस्कियो मुखबाट, म विनय। म बेन्चमा बसेँ। मेरो मुख डरले रातो भएको थियो, शरीर भने ताते, चरचर पसिना आएको थियो शरीरमा। डरै डरमा पहिलो घन्टी बज्यो। केही शान्तिको महसुस गर्न थाले। विनय, तिमी त धेरै आत्तिने रहेछौ। यसरी बोल्दा बिस्तारै नाति बोल्नुपर्छ। अनि पो तिमीले भनेका कुराहरू सबैले राम्रोसँग सुन्छन् नि। उसको पहिलो पटक मसँग बोल्दा नै मलाई बोल्न सिकाउँदै थिए, तर मैले आजसम्म कसरी बोल्नुपर्छ भन्ने कुरा पनि सिकेको रहेनछु। आफैसँग पछुतो लागिरहेको थियो र लाज पनि, किनकि स्कुलमा जुन विद्यार्थी राम्रोसँग पढ्ने गर्छ, जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ, त्यही नै सरको प्रिय हुन्थ्यो। सबै कुरामा उनीहरूलाई नै अगाडि सार्ने गर्थे। वाद विवाद, हाजिर जवाफ, अनेकौं कुराहरू सधैँ तिनै विद्यार्थीहरूलाई मात्र अगाडि सार्ने गर्थे र म भने कहिल्यै त्यो लिस्टमा पर्न सकिनँ। केही कुरा राम्रो गरे पनि नजरअन्दाज हुने गर्थे। म मात्र थिइनँ सायद त्यस्तो नजरअन्दाज हुने विद्यार्थीहरूमा। म जस्ता हजारौं विद्यार्थीहरू यसरी नै नजरअन्दाजमा परिरहेका छन् र उनीहरूभित्रको कला क्षमता पनि। मसँग कुनै शब्द थिएन उसँग संवाद अगाडि बढाउने, त्यसैले चुपचाप बसिरहेँ। यत्तिकैमा उसले प्रश्न गर्न लागि, तिमीले पहिले पनि बोर्डिङ स्कुल पढेका थियौ? नर्सरीदेखि नै। त्यसो भए तिमीलाई इङ्ग्लिस मजाले आउँछ होला है? आउँछ, आजसम्म सबै विषयहरू इङ्ग्लिसमै पढेको छु र नेपाली पनि आउँछ राम्रोसँग। मलाई बाबाले पढाउनु भएको। म कथाहरू पढ्न पनि बढी नै रुचाउँछु। यो बानी पनि बाबाले नै पारिदिनु भएको थियो मलाई। हेर न, मलाई त इङ्ग्लिस केही पनि आउँदैन। सरकारी स्कुल पढेकी थिएँ, अहिले आएर इङ्ग्लिस मिडियममा खै कसरी कभर गर्न सकिएला, डर पो लागेको छ। म नि हतपत भनिदिएँ, मलाई नि म्याथ निकै नै गाह्रो लाग्छ, म केही पनि बुझ्दिनँ। त्यसो भए त तिमी मलाई इङ्ग्लिस सिकाइदेऊ, म तिमीलाई म्याथ सिकाइदिन्छु।
उसको यो प्रस्ताव मेरो लागि ढुङ्गा खोज्दा देवता सरह भेटिए सरह नै भएको थियो। हामी बीच एक मौखिक सम्झौता अनुरूप एक अर्काका कमजोरी एक अर्काले एक बलियो हतियार थिए। ऊ मलाई म्याथ सिकाउँथे। उसले म एक अबोध बालक झैँ भएर उसलाई ध्यान दिएर सुन्ने गर्थेँ। केही कुराहरू बुझे जस्तो लाग्थ्यो, केही नबुझे जस्तो। हामी सँगै हिसाब गर्न थाल्यौँ र म भने कहिल्यै पनि त्यो सही उत्तर निकाल्न सकिनँ। उसले मेरा गल्तीहरू निकालिदिन्थे या भनौँ मलाई मेरा गल्ती पत्ता लगाउन सिकाएकी थिए। उसलाई इङ्ग्लिसमा भएका सबै विषय सिकाउनु पर्ने थियो। कसैलाई केही कुरा सिकाउन आफूमा त्यो कुराको राम्रो ज्ञान हुनुपर्दछ र म ज्ञान बटुल्न पढ्न लागेको थिएँ। उसको अगाडि आफूलाई सक्षम देखाउनु पर्ने थियो। मलाई र ऊ मसँग सम्झौता पनि गरेकी थिए। उच्चारणदेखि शब्दको अर्थ र वाक्यको अर्थ उसलाई सबै कुरा बुझाउनु पर्ने, या भनौँ म उसको एक भएको थिएँ। ऊ मेरो शिक्षिका जसले मलाई गणितीय हिसाब सिकाउँछे, नाफा घाटा हिसाब सिकाउँछे र म उसलाई सुन्छु एकचित्त भएर र ऊ मलाई। दिनहरू बित्दै थिए। मेरो पढाइको स्तर पनि सुध्रिँदै गएको थियो। अन्तिम तिनबाट पहिलो तिनमा पढ्न थालिसकेको थिएँ। यस पछाडिको कारण थिए सर्वदा। सर्वदा धेरै नै मेहनती थिए, सजिलै हार मान्ने खालकी थिइन र ऊ अरूभन्दा भिन्न ऊर्जाशील थिए। दिन प्रतिदिन सर्वदाप्रतिको आकर्षण बढ्दै गएको थियो। मलाई यस्तो लाग्थ्यो उसँग सधैँ यसरी नै बस्न पाऊँ। स्कुल पछिको समय अर्को दिनको प्रतीक्षामा हुन्थ्यो। सर्वदा भर्खर 15 वर्षकी थिए र म पनि। उसका एक स्त्री जातिमा हुनुपर्ने गुणहरू भरिएका थिए। ऊ हेर्दा निकै सुन्दरताले भरिएकी थिए। मिलेको जिउ, छातीको भाग केही उठेको थियो भने मुहार सर्वगुणले भरिएको, पुक्क परेका गाला, मिलेका ती आँखी भौँ र ती नयनहरू जसले मलाई हेरिरहन बाध्य बनाएको छ। छुँदा पनि रगत आउँछ कि जस्तो लाग्ने उनका ती गुलाबी ओठहरू भरिएको त्यो लिपस्टिकको सजावटले उसलाई एक धरतीको अप्सराको ताज पहिरिएको थियो। उसको रूपको धेरैले प्रशंसा गर्थे। दिन प्रतिदिन उसको चाहले मलाई सताइरहेको थियो। म उसलाई मनभित्रबाट नै प्रेम गर्न थालेको पत्तै पाइनँ। कुन समयदेखि म उसलाई प्रेम गर्न लागेँ। प्रेम कुनै समय स्थान हेरेर हुँदो रहेनछ, केवल मनभित्र चाहनाले प्रेमको बिउ रोपिदिँदो रहेछ र केही समयपछि त्यो बिउ प्रेमको विशाल वृक्षमा परिणत हुँदो रहेछ र त्यही नै भयो म भित्र पनि। म उसलाई सम्झँदै भविष्यका सुनौला सपनाहरू देख्न थालेको थिएँ। एउटा सानो घरभित्र ऊ र म एक पति पत्नीको सम्बन्धमा बाँधिएर बसेका, सँगै बसेको, हिँडेको, डुलेको, रेस्टुरेन्टमा गएर एक अर्कालाई रमाउँदै रमाइलो गर्दै खुवाएको आदि इत्यादि कुराहरूको सपनाहरू। ऊ जति मेरो नजिक हुन्थे मनमा अनेकौं कुराहरूले सताउँथ्यो, कहिले आनन्दको भान गराउँथ्यो। एकातर्फी मायाले सबैलाई पागल बनाउँछ, होस बेहोस बनाउँछ र म पागल बनिरहेको थिएँ उसको त्यो एकातर्फी प्रेममा। एकातर्फी प्रेमको खासै औचित्य हुने रहेनछ। प्रेम त दुवै पक्षबाट हुनुपर्छ र प्रेम गर्नुको मजा नै बेग्लै हुन्छ। उसको सामु आएर मनका सबै कुराहरू खोलेर भन्न मसँग हिम्मत थिएन, त्यसैले कलमको सहारा रोजे, पत्रको बाटो। सर्वदा मनमा धेरै कुराहरू खेलिरहेका छन्, जुन कुराहरू म तिम्रा अगाडि भन्न समर्थ छु। त्यसैले यो पत्रको माध्यमबाट तिमीलाई भन्ने प्रयास गर्दैछु। आजकल मनमा तिम्रा यादहरू मात्र आउँछन्। घरिघरि तिम्रो बारेमा सोच्दै मुस्कुराउँछु त कहिले आफै मक्ख पर्छु। तिम्रो चाहनाले मलाई घरिघरि सताउँछ, मलाई छटपटी बनाउँछ। यदि तिमी सामु नहुँदा मेरो हरेक बिहानीहरू तिम्रा यादबाट सुरु हुन्छन्। आजकल मनभित्र तिमी रहेको महसुस गर्न थालेको छु। तिम्रो त्यो मोहनी लगाउने रूपको यादमा डुब्न लागेको छु र डुब्न चाहन्छु तिमीसँग एक प्रेमको समुद्रमा, जहाँ तिमी र म एक विश्वासको डोरीको सहायताले प्रेमको गहिराईमा पुग्ने छौँ र त्यही विश्वास र प्रेमको भरमा जीवनका अनेकौं खुसीहरू एक अर्कामा साट्नेछौँ।
म मेरो सारा जीवन तिमीसँग व्यतीत गर्न चाहन्छु। तिम्रो हात समाएर यो जीवनको पवित्रमा निस्कन चाहन्छु। के तिमी पनि मेरो हात समाएर मेरो साथ दिन्छौ त? म तिमीलाई प्रेम गर्छु सर्वदा, साँचो मनले। के तिमी मलाई पनि प्रेम गर्छौ त? तिम्रो उही मिल्ने साथी विनय। पत्र उसको हातमा थम्माइदिएँ। घर जाने समयमा एसएलसी भनेर होला हामीहरूलाई बिहानैदेखि नै स्कुल बोलाइन थालेको थियो। बिहानको 6 बजेदेखि हाम्रो ट्युसन क्लास अनि त्यो तमघासको चिसो मुटु नै छुने खालको बिहानै उठेर स्कुल जानुपर्ने। सायद कुनै पनि विद्यार्थीलाई जीवनमा धेरै मेहनत कहिले गरेका थियौ भनेर प्रश्न गर्ने हो भने पनि प्रायको जवाफ एसएलसी नै हुने गर्छ। बिहानको झिसमिसेमा ऊ मलाई कुरेर बसिरहेको थिए। पत्रको जवाफ कस्तो आउने होला, यो कुराले मनमा डर र त्रास भरिएको थियो। सर्वदा जाऊ अब, म यति बाहेक धेरै बोल्नै सकिनँ। जाउँ अब, म यति बाहेक धेरै बोल्नै सकिनँ। पत्रको जवाफ पनि माग्न सकिनँ। एकातर्फ लाज थियो भने अर्कोतर्फ डर। एकैछिनको मौनतापछि उसले, विनय, आज मलाई किन किन डर लागिरहेको छ थाहा छैन। मनमा यस्तो लागिरहेछ तिमी मलाई बीच बाटोमै छोडेर हिँड्यौ। म भने बिचरीको हालत के होला। विनय, म यही कुराबाट पिरलिरहेकी छु। हिजोसम्म तिमी मलाई माया गर्दैन नौ कि भन्ने पिर थियो, आज बीचमै छोडेर जान्छौ कि भन्ने पिरले जताततै पिरै पिर। सर्वदाको यो कुरा सुनेर मन नै हलुङ्गो भएको थियो। सर्वदा, तिमी पिर नगर, म तिमीलाई जीवनका हरेक सुख दुःखमा साथ दिनेछु। तिमी म प्रति विश्वास गर सर्वदा, म तिम्रो हरेक पाइलामा सारथी बनेर हिँड्नेछु। यदि मेरो यति जवाफ सुनेपछि उसले मेरो हात समाएर हिँड्न लागि। उसँग जीवनको हरेक पलमा उसैसँग जिउने प्रतिज्ञा गरेको थिएँ। कुनै सिनेमाको हिरोले आफ्नो प्रियलाई गरेको प्रतिज्ञा जस्तै मैले पनि सर्वदासँग गरेको थिएँ। सबै अजीब अजीब लाग्दै थियो मलाई। मन हर्षित भइरहेको थियो उसको साथले। मनमा अनेकौं सपनाहरू जुर्मुराउन थालेका थिए। हामी एक असल साथीबाट एक प्रेमी जोडीको रूपमा प्रस्तुत भएका थियौँ। ऊ पनि हर्षले मग्न थिए। कहिले मेरो सामु हात फिजाएर निलो आकाश हेर्दै दुई फन्को मार्थी र मेरो अङ्गालोमा आएर बेरिन्थी धेरै बेर। ऊ नयाँ फुल देख्ने बित्तिकै टिपेर आफ्नो केसको चुल्ठोमा सजाउने गर्थे। म पनि एउटा फुल उसको चुल्ठोमा सजाइदिन्थेँ। फुलले सजिएकी ऊ एक परम सुन्दरी जस्ती देखिन्थे, या भनौँ सुन्दर जसमा खोट लगाउने ठाउँ नै छैन। तमघासको चिसोमा हामीले प्रेमको पछ्यौरी ओढ्न सुरु गरेका थियौँ, या भनौँ प्रेमको रङ्गीन दुनियाँमा बामे सार्दै थियौँ। हाम्रो शरीर फरक थियो, मुटु फरक थियो, तर त्यो मुटुको धड्कन एक नासले धड्किन्थ्यो दुवैको, या भनौँ उसको धड्कनलाई म महसुस गर्थेँ भने मेरो धड्कनलाई उसले ओढ्ने त्यो मखमली पछ्यौरी एकअर्काले मिलाएर कयौँ समय व्यतीत गरेका थियौँ र त्यही पछ्यौरीभित्र एक अर्काभित्रको तापलाई महसुस गर्थ्यौँ। तन मनले हामी एक हुने गर्थ्यौँ। समय यसरी नै बितिरहेको थियो। एसएलसी आउन ठिक 2 महिना पहिले कक्षामा सरले सर्वदाको किताब लिएर पढाउन थाल्नुभयो। त्यही किताबको बीचमा भेटियो एउटा पत्र। त्यो पत्र आफैले मात्र पढ्नुभयो र खल्तीमा राख्नुभयो। केही छिनमा सर्वदा र मलाई अफिसमा बोलाइयो। हामी दुवै गयौँ। सायद हामीलाई राम्रोसँग पढ्न र स्कुलले हामीबाट धेरै अपेक्षा राखेको कुरा जानकारी गराउन होला भन्ने ठानेको थियौँ, तर हामीले सोचे अनुरूप थिएन। मैले सर्वदालाई लेखेको पत्र रहेछ जुन सरले कक्षामा भेटेका थिए। मलाई प्रश्न गरियो, यो पत्र कहिले लेखिएको? मैले सानो स्वरमा आज भनिदिएँ। सर्वदा केही अप्ठ्यारो महसुस गर्दै थिए र मैले सरासर कुराहरू मिलाएर भनिदिएँ, सर मैले यो पत्र आज लेखेको हुँ र उसलाई थाहा नदिई किताबको बीचमा राखिदिएको थिएँ ताकि उसले यो पत्र पढोस्, तर ऊ अनभिज्ञ छे यो कुरामा।
यो सुन्नसाथ सर्वदाले केही सहज महसुस गरी र उसलाई अफिसबाट जान अनुमति दियो। भाइस प्रिन्सिपल सरले गालामा एक थप्पड हान्दै क्लासमा लभ लेटर लेखेको छस् भन्दै गाली गर्न थाले। म केवल सुनि मात्र रहेँ। केही क्षणमा बुवालाई बोलाइयो र मेरो सबै कुराहरू बुवालाई सुनाइयो। ती कुराहरू सत्य कम र बनावटी धेरै कुरा थिए, जसले मलाई रिसको असीम सीमातर्फ धकेल्दै थियो। अन्त्यमा मलाई एक चरित्रहीन स्त्री लम्पट पुरुषको रूपमा व्याख्या गरिँदै थियो, जुन कुरा मलाई सह्य भएन र मेरो अगाडि रहेको कुर्सीलाई एक लात्ती हानेर पल्लो कुनामा पुर्याइदिएँ र अफिसबाट निस्केँ। क्रोधको उग्र भइसकेको थिएँ म र सिधै क्लासमा छिरेँ र लास्ट बेन्चमा रहेको मेरो झोला उठाएर सर्वदालाई जाने हो भन्दै सोधेँ। ऊ केही बोलिन। सरले मलाई नै हेरिरहेका थिए। के भयो भाइ भन्दै थिए। चुपचाप निस्किएँ। एक हातले झोला कुम पछाडि राखेर निस्केँ। पाले दाईले रोक्दै थिए मलाई, तर रिसको झोकमा उनलाई धक्का दिएर स्कुलबाट निस्किएँ। हुन त म एक मुसो बनेर स्कुल छिरेको थिएँ, निस्कँदा बाघ जस्तो बनेर निस्किएँ। यो कुराहरू बुवाले निहालेर हेरिरहनु भएको थियो। म आत्मसन्तुष्टि थिएँ यसरी निस्कँदा र यो अन्तिम पटक थियो। साँझ घरमा कम गाली धेरै खाएँ। साँझ घरमा खाना कम गाली धेरै खाएँ। ठाउँमा टेकेर हिँड्ने गर मर्लास, कस्तो छोरा जन्मिएछ, पैसाले मात्तिएको आदि इत्यादि। म चुपचाप कोठाभित्र बसिरहेँ। भाइसँगै सुत्ने गर्थेँ। उसलाई ढोका खोलिदिएँ अनि बन्द। रातिको करिब 1 बजेतिर मलाई पेट दुख्न थाल्यो। खानपिन खपी नसक्नु भयो। भाइ मस्त निन्द्रामा थियो, उसले थाहा नै पाएन। बल्ल तल्ल ढोका खोलेर बुवाको कोठाको ढोका ढकढकाउन लागे। सायद उहाँहरू पनि मस्त निन्द्रामै हुनुहुन्थ्यो होला, तर बुवाले थाहा पाएर ढोका खोल्नुभयो। म छटपटाइरहेको थिएँ। बुवाले आत्तिँदै, बाबु के भयो, यसरी किन सुतेको, उठ भन्दै मेरो पाखुरामा समाउनु भयो र आमालाई बोलाउनु भयो। आमा पनि आएर, बाबु के भयो तिमीलाई, किन यसो गरेको, केही कुरा अरू पनि सोध्दै हुनुहुन्थ्यो। मैले यति मात्र भने, आमा मलाई पेट दुखिरहेको छ, छिटो हस्पिटल जाउँ। त्यो दुखाइलाई सहन सकिरहेको थिइनँ, न त कुनै प्रश्नको जवाफ नै दिन। मलाई एपेन्डिक्स भएको रहेछ। 24 घण्टाभित्र अपरेसन गर्नुपर्ने रे। डाक्टरको सल्लाह अनुसार जिल्ला अस्पतालमा मेरो अपरेसन गरियो। केही दिनको अस्पताल बसाइपछि मलाई घरमा ल्याइयो। केही समय आराम आवश्यकता थियो र म घरमै बस्न लागेँ। पुनः पढ्न सुरु गरेँ। बुवाले स्कुलमा कुरा मिलाउनु भएको रहेछ, मलाई स्कुल जान नपर्ने र केही दिनपछिको सेन्टअप परीक्षामा भने सहभागी हुनुपर्ने र नसके घरबाट नै दिँदा पनि फरक नपर्ने कुराले मलाई धेरै सहज बनाएको थियो। केही समयपछि एसएलसी सुरु भयो। म हिँड्न सक्ने भएको थिएँ, तर पनि बुवाले मलाई परीक्षा केन्द्रसम्म पुर्याउनुहुन्थ्यो। सर्वदालाई भेटेर बोल्ने ठुलो रहर थियो। 2 महिना भइसकेको थियो उसँग भेट नभएको। उसले दिएको नम्बरमा फोन लाग्दैन थियो, न उसले फेसबुक नै चलाउँथे। परीक्षाको अन्तिम दिन परीक्षा सकिएपछि सबै साथीहरू एकै ठाउँमा थिए र सर्वदा पनि त्यही हुलमा। उसको नजिकै गएर, सर्वदा के छ, सन्चै छौ तिमी भन्दै मैले सोधेँ र उसले हँसिलो मुहारले मुस्कुराउँदै जवाफ दिए, म सन्चै छु, बरु तिमीलाई कस्तो छ, बिरामी भएका छौ, थाहा नै भएन, मैले त पछि मात्र थाहा पाएको। म अहिले ठिक छु, निकै नै सुधार भएको छ। यत्तिकैमा सर्वदाले ल म जान्छु ल, पछि भेटौला भन्दै निस्की। म अचम्मित थिएँ उसको छोटो कुराकानीबाट। मैले साथीलाई सर्वदाको म प्रतिको व्यवहार परिवर्तन हुनुको कारण सोधेँ। उसले जवाफमा सर्वदा भाइस प्रिन्सिपलकी कोही नजिकको नातेदार भएको र उसलाई ल्याउने छोड्ने काम उसैले गर्ने कुरा जानकारी गराए। बल्ल मलाई थाहा भयो किन म माथि धेरै आरोपहरू लगाइएका थिए भन्ने। सायद सर्वदालाई पनि दबाब दिएको होला मसँग टाढिनको लागि। बिचरी सर्वदा सबै कुराहरूसँग सम्झौता गरेकी होली मसँग नभेट्ने। पुरुषले भन्दा धेरै नारीले सम्झौता गर्नुपर्ने रहेछ। यसरी नारी भएर बाँच्नको लागि समाज, घर परिवार, नातागोता सबै डर डरै डरमा। यो समाजले नारीका कुराहरू बुझ्दैन र आफ्नो सबै सपनाहरूलाई दागबत्ती दिएर कसैको आश्रित भएर बस्नुपर्ने रे। यहाँ कुनै न कुनै नारीको कदर हुन्छ, न बिचरा न त कुनै सम्बन्धको। घर परिवारले जोसँग जाऊ भन्छ त्यसैसँग जानुपर्ने। लोग्ने मान्छेहरू भने छानी छानी मन परेको केटीलाई बिहे गर्छन्, तर नारीलाई भने त्यो अधिकारबाट यो समाजले वञ्चित गरेको छ। के नारीले पनि आफूले आफ्नो मनले रोजेकोसँग बिहे गरी घरजम गर्ने रहर हुन्न होला र? वास्तवमा भन्नुपर्दा धर्मको कुरा गर्ने यो समाज पापी छ, जहाँ सृष्टिकर्ता नारीका भावनाहरू, विचारहरू, उनका सुनौला सपनाको सम्मान गरिँदैन। त्यस समाजमा धर्मको के नै अपेक्षा राख्न सकिन्छ र? खानको लागि बिहानै म रमा दिदीको होटलतर्फ निस्किएँ। बाटोमा एक युवती जो करिब 25-26 वर्षकी हुनुपर्छ सायद, हेर्दा अत्यन्त सुन्दर, कपाल कोरेर चुल्ठो पारेकी, रातो सारीमा सजिएकी। मैले तलबाट माथिसम्म निहालेर हेरेँ। एक युवतीमा हुनुपर्ने सबै गुण पूरा थिइन् उसमा। उनले फुल टिपेर केसमा सजाएर सेल्फी लिँदै थिइन्। म बाटैमा भए पनि ध्यान उनीतर्फ नै थियो। यतिकैमा मेरो पछाडिबाट आवाज आयो, हेलो सर, यो फुलको नाम के होला? मलाई अत्यन्तै राम्रो लाग्यो। सर, हजुरलाई थाहा होला त? म पछाडि फर्किएर जवाफ दिएँ, सर्वदा। उनले मतर्फ हेर्दै भनिन्, हजुर। सर्वदा यो फुलको नाम हो। मैले प्रश्न पारिदिएँ उनलाई। जवाफ उनले, सरी, फुलसँगै मेरो नाम पनि सर्वदा।